ब्याचलर पढ्न आउन ठिक कि मास्टर्स पढ्न आउन ठिक कि? म, मेरो वाइफ र मेरो एउटा बच्चा छ, 1 वर्षको मास्टर्स छ, गर्न आउँदैछौँ। मेरो यहाँ पनि काम राम्रै छ, आउने कि नआउने, यस्तो यस्तो क्वेसनहरूले चाहिँ मेरो इनबक्स भरिएको रहेछ। आज झन् यति धेरै मेसेजहरू मैले रिसिभ गरेँ कि है, मैले यो टिकटक अपडेट गरेको थिएँ कि त्यही भएर, अनि मेसेज पनि त्यो अन भएछ, इनबक्स पनि अन भएछ मेरो, त्यही भएर मेसेजहरू टन्नै आइरहेको थियो। अनि नर्सिङको लागि आउने कि के गर्ने, आउँदा हुन्छ कि हुँदैन, नर्सिङ कस्तो छ, मैले यो रिलेटेड भिडियोहरू चाहिँ मैले धेरै नै हालिसकेँ। यहाँको पढाइहरू मात्र हेर्नुहुन्छ भने राम्रै हुन्छ, कामको सिचुएसन हेर्नुहुन्छ भने एकदमै खराबै छ अहिले काम पाउनलाई, पहिलेको हेरी कामहरू पाउनलाई एकदमै हाहाकारै छ। अनि यो मान्छेहरूले धेरै वर्ष अगाडिहरू आउनुभएको मान्छेहरूले 6-7 लाखसम्म कमाउनु भएको छ, यस्तो हेरेर चाहिँ नआउनु होला। पहिलो सुरुको फेज भनेको एकदमै स्ट्रगल पूर्ण छ हजुरहरूको होइन, एकदमै मेहनत गर्नुपर्छ काम पाउनलाई, हजुरले धेरै नै वेट गर्नुपर्छ। म चाहिँ मास्टर्समा आउनेहरूको लागि भन्दा ब्याचलर विथ डिपेन्डेन्टमा आउनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूलाई कामहरू खोज्न पनि टाइम हुन्छ, हरेक चिजले टाइम हुन्छ जस्तो लाग्छ है। मास्टर्समा आउनेहरूको चाहिँ भिजा नै कम हुने भएको भएर काम खोज्दा यता र उताको तालमेल मिलाउँदा मिलाउँदै हजुरको भिजा नै सकियो भने कसरी चाहिँ रिन्यू गर्नुहुन्छ काम पाउनु भएन भने। हुन त हजुरले पढाइसके पछाडि ओपन वर्क पनि गर्न पाउनुहुन्छ होइन, भिजा सर्चको लागि जब सर्चको भिजा पनि एप्लाई गर्न पाउनुहुन्छ, त्यो पनि 2 वर्षको हुन्छ ब्याचलरमा, मास्टर्समा चाहिँ 1 वर्षको हुन्छ जस्तो लाग्छ मलाई, बुझ्नु होला आफूले पनि। तर यहाँ काम पाउनलाई अलिकति गाह्रै छ, विथ बच्चा नै आउनुभयो भनेदेखि झन् 3 जना हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ। अब हजुरको ब्याकअप राम्रो छ भने त ठिक छ, ब्याकअप अलिकति खराबै छ भने चाहिँ गाह्रो छ। पढाइको हिसाबले पढाइ मात्र सोच्नुहुन्छ भने राम्रै छ, 4-5 वर्षपछि बसे पछाडि अलिकति सेटल हुने भनेको अलगै कुरा हो, तर आउने बित्तिकै सेटल भइहाल्ने भनेको 100मा 10जना 12जनाले गर्न सक्छन् होइन, गर्ने नसक्ने भन्ने त केही पनि छैन। तर एकदमै हुन्छ नि, जुनसुकै कुरामा पनि एकदमै कम्पिटिसन हाई छ क्या, हुन्छ नि। अब 100 ठाउँमा एप्लाई गरे पछाडि, 1000 ठाउँमा एप्लाई गरे पछाडि बल्ल बल्ल एउटा जब पाउने होइन, त्यस्तो क्या। हरेक चिजमा एकदमै कम्पिटिसन गरेर मात्रै पाउने, ग्र्याब गर्न सकिने सिचुएसन भइरहेको छ अहिले तत्काललाई। पछि चेन्ज होला, अलग कुरा छ। र अहिलेलाई चाहिँ जबहरूको कारणले चाहिँ अलिकति गाह्रै छ। फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ भने आउनुहोस्, नत्र भनेदेखि चाहिँ अन्त नै ट्राई गर्नुहोस्। यही हो। यहाँनिरको पढाइ सोध्नुहुन्छ, यो पढ्दा के हुन्छ, त्यो पढ्दा भनेर के गर्नु के हुन्छ भनेर सोध्नुहुन्छ, कस्तो छ भनेर। पढाइ एकदमै राम्रो छ, बास जब पाउनलाई एकदमै गाह्रो हुन्छ। यदि कलेज फी म्यानेज गर्न सक्नुहुन्छ भने आउनुहोस्, सक्नुहुन्न भनेदेखि नआउनुहोस्। त्यही हो मेरो सिधा कुरा है त। अलिकति रुड सुनिन्छ होला, तर रियालिटी चाहिँ यही हो। कलेज फी म्यानेज गर्न सक्नुहुन्छ आउनुहोस्, welcome, राम्रो छ, फ्युचर पछि राम्रै होला होइन। नत्र भने अहिलेलाई चाहिँ कामहरू पाउनलाई अलिकति गाह्रै छ। अब पहिलो वर्ष त नेपालबाटै तिरेर आउनुहुन्छ, त्यस पछाडि कसरी म्यानेज गर्नुहुन्छ त्यसको पनि ब्याकअप प्लान बोकेर आउनु होला हजुरहरूले, हजुरहरूलाई नै सजिलो हुन्छ है त।